कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिका वडा नम्बर 3 का कृषकहरू व्यावसायिक पशुपालनमा आकर्षित हुनुभएको छ। मकराञ्चोलीका अधिकांश घरमा व्यावसायिक पशुपालन भइरहेको छ। यहाँ अहिले प्रत्येक घरमा बाख्रा पालनको साथसाथै गाई भैँसी पालन गरेर राम्रो आम्दानी गर्दै आउनु भएको छ। स्थानीय जातका बाख्रा पालन गर्दै आउनुभएका मकराञ्चोलीका कृषकहरू विक्रम सम्वत 2070 सालदेखि उन्नत जातका बाख्रा पालनमा आकर्षित हुनुभएको हो। विशेष गरी यहाँ जंगली जनावरबाट खेतीबालीमा क्षति गर्न थालेपछि विकल्पको रूपमा बोयर जातको बाख्रा पालन भित्रिन थाल्यो। प्रशस्त घाँसको उपलब्धता र उन्नत जातको बोयर बाख्रा पालनको लहरका कारण सबै कृषकहरूले बाख्रा पालन गरेको देखिन्छ। बोयरबाट छोटो समयमा राम्रो आम्दानी हुने भएपछि कृषकहरूमा उत्साह थपेको थियो। हेटौडा उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको सिमलथली उन्नत बाख्रा उत्पादन फर्मसँगको सहकार्यमा बोयरको बिउ बोका ल्याएर यहाँका कृषकहरूले बोयर बाख्रा पालनलाई अगाडि बढाएको र त्यसबाट सोचेभन्दा राम्रो आम्दानी गर्न कृषकहरू सफल हुनुभएको थियो। पछिल्लो समय बोयर बोकाको माग कम आउँदा बिक्रीमा समस्या भएकोले कृषकहरू समस्यामा हुनुहुन्छ। बाख्रा पालनका क्रियाकलापहरूमा पुरुषभन्दा महिला कृषकहरूको व्यस्तता बढ्दो क्रममा देखिन्छ। महिला कृषक जानुका पुडासैनी अभियान बाख्रा फार्मकी सञ्चालक हुनुहुन्छ। विक्रम सम्वत 2071 सालदेखि 2 लाख लगानीबाट उहाँले सुरु गर्नुभएको बाख्रा पालनमा अहिले 1 करोड बराबरको लगानी रहेको छ। यहाँ बोयर, सिरोही र खरी जातका 109 वटा गाई रहेका छन्।
पालन तरिका त खासै त्यस्तो फरक पर्दैन, उस्तै हो। तर ओइटा चाहिँ स्थान जातिभन्दा यो बोयर जातिमा अलिक बढी
उही खालको लगानी, उही खालको श्रम, उही खालको दानापानीले नै।
दाना पानीले नि यो बोयर जातिलाई चाहिँ अलिक बढी ओइटी हुन्छ। देख्दा सानो सानो देखे नि ठिकै छ। अब त्यति अब छैन न त गर्नु परिहाल्यो, तर त्यति गाह्रो पनि छैन, सजिलो भन्दा त्यति सजिलो। आएर यहीँ दिने हो, चराउने होइन। बिहान दाना पानी दिने, अनि भुसा घाँसहरू हालिदिने, अनि दिउँसो चाहिँ त्यही दाना पानी दिने, भुसा हालिदिने, बेलुका चाहिँ भुसा मात्रै हाल्ने हो। कोही चाहिँ 5-6 महिनामा नि उत्पादन भएको 5-6 महिनामा नि बिक्री हुन्छ, कोही बेला चाहिँ वर्ष दिन जस्तो नि बस्छ, यसको ठेगानै हुँदैन। साल लाएर परिवर्तन त राम्रो भएको। पहिला अलिक कमजोर स्थिति अलिक कमै थियो भने अहिले अलिअलि जग्गाहरू नि अलिअलि जोडियो। जे होस् यहाँ अगाडिपट्टि पनि छ, माथि टाढा डाँडा पनि छ।
होइन घर
आम्दानी स्रोत भनेको यही खेती किसानी र बस्तु बाख्रा नै हो।
वार्षिक कति हुन्थ्यो पहिला धेरै हुँदाखेरि?
त्यो चाहिँ मलाई खासै त्यति थाहा छैन, अब मैले त्यति गर्दिनँ,
कसले गर्नु?
श्रीमानले गर्नुहुन्छ। म चाहिँ अब यहीँ काम गर्ने। मैले अब यही बाख्रा बस्तुतिर घाँस पानी भकारो सोत्तर दुहुनी बाँध्ने, बाख्रा बस्तुलाई त्यही हो।
जानुका पुडासैनीका श्रीमान सूर्यनारायण पुडासैनीले बोयर बाख्राको माग नहुँदा आफूहरू मर्कामा परेको सुनाउनुहुन्छ।
सिमलथली एग्रो प्रणालीबाट सहकार्य गरेर चाहिँ बोयर उत्पादनको बाख्रामा चाहिँ सुरु गरेका थियौँ। त्यो बेलामा चाहिँ बोयरको माग पनि अत्याधिक भएको कारणले राज्यद्वारा अनुदानको कार्यक्रममा नि देशव्यापी रूपमा जताततै थियो। जस्तै वडा, नगर पालिकादेखि लिएर जिल्ला प्रदेश सरकारहरूले चाहिँ अनुदानको कार्यक्रमहरू हुँदाखेरि चाहिँ बोयरको माग धेरै थियो। अब अहिले चाहिँ यो अनुदानको कार्यक्रम पनि खारेज भयो। त्यस पछाडि बिस्तारै चाहिँ यो आर्थिक अर्थतन्त्र पनि तहसनहस भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले अलि धेरै गाह्रो भइरहेछ। त्यही बोयरको मार्केट चाहिँ तपाईँको सुरु सुरुमा नेपाल बोयर भित्र्याएर उत्पादन गर्दै गर्दाको अवस्थामा चाहिँ बोयरबाट चाहिँ तपाईँको दैनिकी एउटा पाठा 300 ग्रामले बढ्थ्यो भने महिनाको चाहिँ झन्डै अब 6-8 किलो बढ्ने हुँदा चाहिँ तपाईँको छोटो समय उत्पादन अत्याधिक हुने ग्रोथको कारणले गर्दाखेरि चाहिँ यो बोयरको माग अत्याधिक थियो। तपाईँको केजीकै प्रति केजी चाहिँ तपाईँको 87-93को चाहिँ 3000 3500 सम्ममा बिक्थ्यो भने एउटा पाठा चाहिँ हामीले किसानसँगै उठाउँदाखेरि नि 1 लाखमा उठाएर त्यसलाई मार्केटिङ गरे अवस्थामा नाफा एकदम धेरै हुन्थ्यो भने अब अहिले तपाईँको लागत मूल्यमा पनि बिक्री हुन गाह्रो भइरहेको अवस्था छ। त्यतिखेर वर्षको तपाईँको 10-12 लाख 15 लाख जति नाफा हुन्थ्यो वर्षको।
अहिले चाहिँ
अब अहिले चाहिँ -15 लाख जति हुन्छ वर्षमा।
ए भनेपछि
हामीले चाहिँ हाम्रो यो जुन व्यवसाय सुरु गऱ्यौँ, हाम्रो परिवारकै चाहिँ एउटा चाहिँ आलो पालो सिस्टमले चाहिँ अब परिवारै मिलेर चाहिँ कामदार अरू नराखिकन समयलाई चाहिँ कतै कोही जानु पर्यो भने चाहिँ आलो पालो गरेर चाहिँ पालो सिस्टमले चाहिँ परिवार मिलेरै परिवारको सपोर्टमै व्यवसाय सञ्चालन गरेको अहिले 10-11 वर्ष बितिसक्यो। अहिले नै हामी आफ्नै परिवारले नै सञ्चालन गरिरहेको छ। कारोबारको पाटोमा चाहिँ आर्थिक अवस्थालाई चाहिँ व्यवस्थापन गर्न सबैतिर चाहिँ जस्तै ब्याङ्कको लोनदेखि लिएर खाद्यान्नदेखि लिएर दाना रासनहरूको लागि सबै कुरोको चाहिँ आर्थिक व्यवहार चाहिँ म आफूले नै हेर्छु। अनि त्यस पछाडि लेनदेन सबै अब ऋणसिन यताउति ब्याज भुक्तानी सबैतिरको लागि चाहिँ म आफूले हेर्छु। र घरमा चाहिँ जुन व्यवस्थापन बाख्रा गाई भैँसीहरू कुखुरा पनि हल्का अलिअलि छ यसो आफ्नो लागि प्रयोजनको लागि भनेर त्यसको लागि चाहिँ परिवार सबै मिलेर कसले भ्याइन्छ कतिखेर घाँस कसले काट्ने कसले चाहिँ दाना पानी व्यवस्थापन गर्ने त्यो चाहिँ समय मिलाएर आलो पालो गरेर गरिन्छ।
उहाँहरूले यही गाई र उन्नत जातका बोयर बाख्रा पालनबाट राम्रो आम्दानी गर्नुभयो। 1 करोड बराबरको जग्गा जोड्नुभयो भने छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सफल हुनुभयो। त्यस्तै मकरानचोलीका सावित्रा सापकोटा र शालिग्राम सापकोटाको उन्नत जातका बाख्रा पालन गर्ने दिनचर्या बनेको छ। अरू जातका भन्दा बोयर बाख्रा पालन छिटो बढ्ने र मूल्य पनि राम्रो पाउने हुँदा सुरुवातको समयमा राम्रो आम्दानी भएको सावित्रा सापकोटाको भनाइ छ।
थियौँ। अनि ब्याडे बोका चाहिँ हामीले यो पहिला साझा सवालतिर दिन्थ्यो। अनि त्यो देख्दाखेरि साह्रै त्यो रहर लागेको थियो, कसरी कहाँ भेट्ने होला के होला भनेर भेटनरीतिर कुरा नि गऱ्यौँ। अनि प्रदीप हाम्रो छोरा छ त्यहाँ, अनि उहाँ सिमलथलीमा छन् ब्याडे बोका भनेर भन्यो उसले। अनि उहाँबाट उहाँहरूसँग अनि हामी कुरो भयो, अनि उहाँहरूले ल्याइदिनु भयो। अनि यो पालेपछि चाहिँ हामीले धेरैवटा बाख्रा पाल्यौँ, 100-150वटा पाल्यौँ। धेरै आम्दानी थियो पहिला गर्न सक्दाखेरि, अहिले त अब गर्न सकिँदैन। अनि त्यही भएर अहिले पनि छ आम्दानी त घट्या छैन, छ गर्न सक्दाखेरि। अब अहिले चाहिँ अब दुवैजना बुढो भयो, गर्ने मान्छे भएन। अनि त्यही भएर पहिला लोकल पाल्दाखेरि चाहिँ आम्दानी थोरै हुन्थ्यो, पहिला पहिला भाउ पनि थिएन। अहिले पछि चाहिँ अब धेरै घर घरैमा पनि किन्न आउँछन्। अहिले हाम्रो यो बाख्रा पाठा चाहिँ उहाँहरूले लानुहुन्छ। यो बयरबाट चाहिँ धेरै फाइदा छ। सिमलथली ब्याडे बोकाबाट उहाँहरूले लगिदिनुहुन्छ, अनि मूल्य अनुसार गरेर वेटी गरेर लानुहुन्छ। पाल्नु पऱ्यो, पाल्न सक्दाखेरि जति नै फाइदा छ कि पाल्न सक्दाखेरि सजिलो छ। अब यिनीहरूलाई फिडरमा घाँस दिने हो, 2-3 टाइम घाँस दिन्छौँ, 2 टाइम कुँडो पानी दिन्छौँ, 2 टाइम कुँडो पानी दिन्छौँ, अनि 3 टाइम घाँस दिन्छौँ।
यता हेरेर। हजुर।
सजिलो छ पाल्नलाई त। त्यही सजिलो नि नसक्ने भएर बुढाबुढी पढाइयो हुर्काइयो, यसबाटै बेदान गरियो, सक्यो नि त आफ्नो काम त। अहिले अब नसक्ने भएरै छोड्न थाल्यो। 3जना छोरीले ब्याचलर पास गरे, छोराहरूले चाहिँ अब एउटाले आर्किटेक्चर इन्जिनियर पढ्यो, एउटाले चाहिँ ऊ फुटबाट इन्जिनियर पढ्यो। यही दुवैजनाले यही गरे हो, गाई एक दुईवटा बाख्रा गरेर यही गरे।
सावित्रा सापकोटाका श्रीमान शालिग्राम सापकोटा बोयरको शुद्धता छनौटमा ध्यान दिनुपर्ने बताउँदै उत्पादित पाठापाठी बिक्री नहुँदा समस्या रहेकोमा राज्यका निकायहरूले ध्यान दिनुपर्ने बताउनुहुन्छ।
एउटा खसी, राम्रो खसी उत्पादन गर्नलाई लागत मूल्य कम्तीमा 600 रुपियाँ 700 रुपियाँ कम्तीमा हुनुपर्छ, 600 भन्दा ओभरै हुनुपर्छ। अब त्यो अहिले बेच्नु चाहिँ 500 550। बोयर पनि लगभग त्यही लोकलकै रेट हो खसी, राम्रा खसीको मूल्य। यसले चाहिँ लागत मूल्य लोकलको अनुपातमा अलिकति यसको ग्रोथ राम्रो आउने भएर अलिकति मेकअप गरेको छ। बाख्रा त्यसरी पाल्दाखेरि त 22-24 लाख रुपियाँ वार्षिक रूपमा बेचियो होइन, खर्च कटाएर पनि अब मन्थली 1-1.5 लाख रुपियाँ होलमा बाँच्थ्यो। अहिले त बाख्राको सङ्ख्या नै कम छ। अनि अब कम हुँदा पनि अब दुईजनाको, हामी दुईजना बुढाबुढी भएर गरेका छौँ, दुईजनाको रोजगारी चाहिँ अब मौजुदा बाख्रा हुँदा पनि अब 40-50 हजार रुपियाँ मन्थली चाहिँ बस्छ। बोयरको गुणस्तर हेरेर दिने कार्यक्रम चलाइदिए भए अथवा प्रमाणित ब्रिड फार्मबाट मात्रै राज्यले खरिद गरिदिने व्यवस्था गरिदिने हो भने जसले शुद्धता गरेको थियो उनीहरूको राम्रो आम्दानी हुन्थ्यो, हुन्छ नै। सहकार्य नै हो। अब घाँस काट्ने, कुड्क्याउने, दाना व्यवस्थापन गर्ने काम म गर्छु, घरको काम अब खाना पकाउने, जो भएका दानाहरू दिने काम उहाँले गर्छिन्। अब ठिकै छ, सहकारीमै चलेका कुराहरू पनि।
बिहान उठ्यो, आफ्नो घरको कामसाम गऱ्यो, अनि खोरमा आयो, बाख्रा पाठा हेऱ्यो, खुवायो, फेरि यीको धन्दा गऱ्यो, खानासाना बनायो, खायो, यीकै धन्दा गऱ्यो। बिहान उठेपछि यिनीहरूलाई बिहानको खाना दाना दिने, कुँडो दिने, अनि त्यसपछि घाँस भुसा हालिदिने हो। घाँस भएको दुई टाइम घाँस, एक टाइम पराल हाल्छौँ। अनि त्यहाँदेखि यिनीहरूलाई दानासाना दियो। बिरामी भएको बेला अब औषधि उपचारहरू गऱ्यो, अरू खासै केही गर्दैन। अनि बाख्रा पाल्न खासै त्यस्तो गाह्रो होइन, महिलाको लागि भारी बोकेर हिँड्ने काम भए गाह्रो हुन्थ्यो। अब थोरै आफूले सके घाँस ल्याउने हो, कुड्क्याउने हो, मिसिनबाट दिने हो, त्यस्तो गाह्रो होइन, सजिलै काम हो, यो हलुका काम हो। र उमेर हुँदा पाखुरा दह्रा हुँदा गऱ्यो भने जे मान्छ गर्दै नगरी बसेर त ल आएन भनेर त आउँदैनन्।
परिश्रम चाहिँ।
अब परिश्रम हुँदैन, हाम्रो हातमा हो लक्ष्मी भने धन भने सबै हात चलाउनु पर्छ, हुन्छ। महिलाहरूले नि गर्नुभयो, यसै गरी गर्नुभयो भने छोराछोरी पढाउन ओर्न गाह्रो हुँदैन। आफूलाई दुई पैसा कहाँ खोज्न जाउँ, ऋण खोज्न जाउँ भन्नु पर्दैन। आज यो खर्च आयो, बाख्रा पाठो बेचौँ, यहीबाट आउँछ भन्ने हुन्छ। यो हुर्क्यो, अब योबाट आउँछ, यता यस्तो गरौँ भन्ने हुन्छ। त्यही हो, गर्नुभयो भने सबैलाई हुन्छ महिलाहरूलाई। पहिल्यै लोकल बाख्रा पालिरहेको थियौँ, एक दुईवटाबाट बढ्दै बढ्दै 20-25वटा थियो ब्याडे बोका ल्याउँदाखेरि, त्यहाँबाट 100-150वटा भयो। अनि वर्षमा 50-60वटा उहाँहरूले नै लानुहुन्थ्यो, अनि बेचिरहन्थ्यौँ।
त्यस्तै स्वरोजगार बहुउद्देश्यीय कृषि तथा पशु फार्ममा बोयर जातका 19वटा बाख्रा र 6वटा गाई रहेका छन्। यस फार्मकी सञ्चालक राधिका सापकोटा घरायसी कामको साथसाथै अन्य सामाजिक काममा पनि उत्तिकै सक्रिय भएर लाग्नु भएको छ। महिला कृषक एवं सामुदायिक महिला स्वयंसेविका सापकोटाको गाई भैँसी र बाख्रा पालन बारेको अनुभव यस्तो छ।
राम्रै थियो सर विगत 2 वर्ष अगाडिसम्म। अहिले चाहिँ लोकलकै तुलनामा आइसकेको अवस्था रहेको छ। किनभने बोयर को पाठापाठी बिक्री हुँदाको अवस्थामा चाहिँ हामीले एकदम छलाङै मारेको अवस्था थियो भने अहिले त्यही पुरानै गतिमा चाहिँ यो आइरहेको छ। र अब यहाँ सरहरूले चाहिँ हामीलाई चाहिँ यो सिमलथली बाख्रा पालनबाट गोविन्द सुवेदी सरले चाहिँ हामीलाई यहाँ ल्याएर साझेदारीमा एउटा बोका प्रदान गर्नुभएको थियो। त्यो बोकाबाट चाहिँ हामीले अलि छलाङ मार्ने स्थिति भएको थियो भने अहिले फेरि सिरोही जातको एउटा बोका ल्याएर हाम्रै गोविन्द प्रसाद ढुङ्गाना दाइले पाल्नु भएको छ। अब त्यसको अवस्था, त्यसको पाठापाठी के कस्तो हुन्छ सर? बोयरको तुलनामा पाठापाठी बिक्री भइदियो भने त फेरि पनि किसानको दिन फर्किने थियो होला, नभए त सुरुको अवस्थामै आइसकेको अवस्था छ सर। अन्नबाली त सर यहाँ त बाँदर लाग्ने एकदम सबैजनाले अब यो बाख्रा र गाईमा चाहिँ यसको भविष्य देखेर चाहिँ सबैजना उन्मुख हुनुभयो र हामी पनि त्यतैतिर केन्द्रित भएर सानोतिनो भए नि हाम्रो व्यवसाय सञ्चालन गर्दै आएको अवस्था थियो सर। गाईको दुधको दैनिक पैसा किसानले उपलब्ध पाउन नसके तापनि अहिले पनि 3 महिनाको हाराहारीमा हाम्रो पैसा रोकिरहेको अवस्था छ भने यति आउँछ भन्ने त कन्फर्म हुन्छ। गाईको त यसको त मूल्य नै पहिलाको अवस्थामा आइसकेको तुलनामा चाहिँ हामीले यसको व्यवसाय चाहिँ निरन्तर रूपमा घट्दो क्रममा हामी चाहिँ घटाउने सिलसिलामा रहेका छौँ। हाम्रो 19वटा छ सर, बाख्रा 6वटा माउ छ, 10वटा पाठा छ, अरू खसीहरू छ, गाई 6वटा छ सर। अहिले चाहिँ सर हाम्रो 2टा बाछी कोरलीहरू ब्याउने छ अनि एउटा गाई दुहुन छोडियो, यसको अन्तिम 27 गते दिन पुग्छ फागुनको। 2टा गाईको दुध हामीले दिनमा 30 लिटर बेचेका छौँ यहीँ मनोकामना दुध उत्पादक सहकारी संस्थामा सर। मङ्सिर पहिलो हप्तादेखि नै भएको छैन सर, हामीले भुक्तानी नै पाएको छैनौँ।
राज्यका निकायले महिला कृषकहरूलाई सहुलियतपूर्ण ब्याजदरमा ऋण उपलब्ध भएमा सहज हुने भनाइराख्नुहुन्छ।
महिलाको लागि त सर अब यस्तै सहुलियत दरको ब्याज दरमा चाहिँ ऋण प्रवाह गरेर चाहिँ महिला
कर्जाहरू।
उद्यमशीलमा कर्जाहरू चाहिँ लगानी भइदिएको खण्डमा चाहिँ महिला आफै स्वरोजगार हुने अवस्था देखिरहेको अवस्था छ सर। उपकरणको माध्यमबाट गर्न पाएको खण्डमा चाहिँ अब विविध समस्या जस्तै महिलाको पाठेघर खस्ने समस्याहरू र अन्य विविध समस्याहरूबाट चाहिँ महिला शारीरिक रूपमा अशक्त हुँदैन थियो भन्ने कुरामा एउटा म यो 3 नम्बर वडाको महिला स्वास्थ्य स्वयंसेविका पनि रहेको खण्डमा चाहिँ महिलाको लागि चाहिँ धेरै जोखिम अवस्थाहरू छ। एउटा 30 वर्षको नानी, हाम्रो बुहारी नानी अहिले पाठेघरको मुखको क्यान्सरको भएको अवस्था छ भने अहिले सानो नानीहरूलाई चाहिँ यो खोप प्रदान गरेर राज्यले एकदम ठुलो छलाङ मारेको छ भने र हामी महिलाहरूलाई पनि यो पनि खोप भइदिएको खण्डमा चाहिँ धेरै राम्रो हुन्थ्यो। हामी दुईजना छौँ, नानी बिहा गरेर दियो, अहिले नानी हेटौँडा नगरपालिकाको अधिकृत छ, नानी लोकसेवा आयोगबाटै नाउँ निकालेर। बाबु चाहिँ फेकोफोन प्रोजेक्टको प्रोजेक्ट कोअर्डिनेटरको काम गर्छ, उसले चाहिँ रसुवा, ललितपुर र धादिङ जिल्ला हेर्छ। बाबुले चाहिँ वन विज्ञान अध्ययन संस्था हेटौँडा एएफयुमा ब्याचलर सकाएर अहिले मास्टर काठमाडौँमा गरिरहेछ। 12 वर्ष एउटा हिमाल महिला बहुद्देश्य सहकारी संस्था हलीमा व्यवस्थापकको रूपमा जागिर पनि खाएको थिएँ। मैले चाहिँ बच्चालाई समय दिन नसक्ने भएको कारणले हामी दुईजनाको सल्लाहमा चाहिँ जागिर छोडेर अनि यस्तै व्यवसाय गरेँ। मैले 5 वर्ष कुखुरा पनि पालेँ सर। अनि यो बाख्राको भविष्य देखेर बाख्रापट्टि उन्मुख भएको।
गाई भैँसी पालनबाट फाइदा लिन महिलाका लागि यहाँको सुझाव के छ भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ।
आफ्नो उहाँहरूको मनदेखि नै आउनु पर्यो, गर्छु भन्ने हिम्मत हुनु पर्यो र आफू परजीवी हुनु नै भएन। श्रीमानले कमाएर कतै हाम्रो यही गाउँतिर पनि अवस्था कस्तो छ भने अलिक दिनभरि श्रीमान ड्राइभिङ गर्नुहुन्छ, कति रोडमा बिचरा उहाँले आफ्नो ज्यान परित्याग गरेर महिलाहरू चाहिँ त्यहीँ हामी जाँदै गर्दाको खण्डमा तास खेलेर बसिरहनु भएको हुन्छ। त उहाँहरूले नि आँट गर्नु पर्यो सर। आफूले घरको समग्र रूपमा परिवार नमिलिकन केही पनि कुरो हुँदैन सर। ए सम्बन्धहरूमा अहिले हाल कति ठाउँमा यति कुरा नमिलेको खण्डमा डिभोर्सहरूका केसहरू यहीँ पनि सर दिनदिनै नआएको भन्नु छैन। म मेलमिलाप सहजकर्ता पनि हो। महिलाहरूले आफूले हिम्मत गर्न पर्यो र देशले चाहिँ केन्द्रदेखिबाटै चाहिँ महिलाहरूलाई चाहिँ उद्यमी बनाउनको लागि एकदम सहुलियत दरमा हाम्रो सानो किसान कृषि सहकारी संस्थाले पनि हामीले 3%मा लगानी गरेका छौँ र त्यस्तै अनुदानको ऋणहरू सहुलियत गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा साहुको चर्को ऋणबाट चाहिँ मुक्त गराइदिनु भयो भने र महिलाले आँट हिम्मत गरेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ सर।